कस्तो लाग्यो मलेसिया अशोक भाइ?
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो घुमेर, खाजा मिठो मिठो खाएँ। आज त मलाई चाहिँ साह्रै निगाटो चल्यो, मेरो त देशै राम्रो हो नि त।
नमस्कार सबैलाई।
खै नमस्कार, म
नमस्कार,
यो माइक साइक राखेर उ गर्नु पर्ला नि।
ओके, साइड साइड। पहिले चक्लेट खाने अनि
Everyone ready?
Okay.
Everybody ready? भनौँ है, रेडी हो?
ठिकै छ, यतिकै हुन्छ।
माइक आइरहेछ। जाउँ अब।
ओके।
जाउँ।
अहिले हेलको कुरा छोडौँ, अब कहानी सुत्न थाल्यो।
Okay, ready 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 ready. कस्तो लाग्यो मलेसिया अशोक भाइ?
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो घुमेर, स्विमिङ खेलेँ, अनि त्यो प्लास्टिक देखेँ, अनि लरिवलको तेल देखेँ, काका घुम्यौँ कम्पनीतिर, कोठातिर,
हो। कमेडियन पनि भएर आउनुभयो के हो
अनि कहाँ
अनि मैले फोटोमा ज्यानबार देखेँ, खाजा मिठो मिठो खाएँ, समुद्र देखेँ।
तपाईँले? हर्बल ल्याउनु भयो? हर्बल लिएर आउँछु भन्नुभएको थियो घरको लागि।
हर्बल लिएको छ सबैको लागि,
ओके, के के किन्नु भयो तपाईँले त्यहाँ?
ओहो,
कसको लागि के के किन्नु भयो?
अनि तपाईँहरूको लागि आएर मलाई पिलेन।
अनि आमा बुवाको लागि के किन्नु भयो?
अनि
विजय सरले पठाइदिनु भएको छ नि।
सानो अन्डा,
देखेँ नि त मैले, कहाँ किन्यो अन्डा?
अन्डा पनि लानुपर्छ भुटेर खान, मिठै हुन्छ।
अशोक गीत गाउँदाखेरि
मैले अघि अन्डा खाएँ, पैया माछा खाएँ, अरू पानी खाएँ, अरू कोक खाएँ। अनि यस्तोमा
ठुलो प्लेन चढ्दा मजा हुँदो रहेछ।
आज त मलाई चाहिँ साह्रै निगाटो चल्यो,
धेरै बेर चढ्नु पर्यो।
एकै छिरमा आउँछ भनेको त कता
ओके, निदाउनु भयो कि भएन प्लेनमा?
निदैन, फिल्म हेरिबसेँ।
नेपालमा गीत गाउँदा रमाइलो भयो कि मलेसियामा गीत गाउँदा?
मोबाइलमा पनि माइक हुन्छ,
रेकर्ड गरिरहेको छ, अडियो रेकर्ड गरिरहेको छ।
अडियो रेकर्ड
भन्नु त यहाँ गीत गाउँदा रमाइलो भयो कि उता गीत गाउँदा रमाइलो भयो?
हजुर, भन्नुहोस् त,
उता।
उतापट्टि किन रमाइलो भयो उतापट्टि?
मेरो त देशै राम्रो हो नि त।
ए ओके। अनि अब यति धेरै एक दुई दिन बस्नु भयो होइन तपाईँ? यता म बोलिरहेको छु, यता हेर्नुहोस् त।
हजुर,
अनि आमा बुवाको घरको कतिको याद आयो तपाईँलाई? टाढा बस्दा
जहिले तपाईँ चाहिँ त्यही मात्र सोध्नुहुन्छ।
भन्नुहोस् त।
यति आयो ल भयो होइन,
स्कुलको नयाँ साथीहरूको याद आयो कतिको आयो?
धेरै आयो, आमा बाउको धेरै आयो।
भुइँकटरेको याद आयो?
बिउकटर
मिस गरिरहेछ उसले तिमीलाई। साथी बिर्स्यो कि क्या?
ललिपप लिएर आउँछ भनेको अरे, हाउडी गफ भिडियोमा हाल्दैछन्, के गरौँ? ललिपप लिएर जाउँ कि लट्ठी लिएर जाउँ कि?
अशोक, तिम्रो गीत हेर्ने मान्छेहरूले कति के के सहयोग गर्नुभयो नि?
भारू नै भारू, यति सहयोग गर्नु भयो होइन?
पैसा सहयोग गर्नुभएको छ? के भन्नुभयो?
सहयोग गरौँ, हामी प्रोग्राममा पनि धेरै हिँड्यौँ, कति मजा आयो।
कतिवटा प्रोग्राम गर्नुभयो?
ए मैले त एक लाती दिएको ब्यालुङ त पट्टै फुट्यो।
मैले ब्यालुन कति फुटाएको अनि हामी टिभी हेर्दा ठ्याक्कै चाहिँ ओछ्यानमा चाहिँ सुतेको कति मजा भयो।
स्विमिङ पनि गर्नुभएछ तपाईँले?
अहिले मेरो रूपक दाइ जानुभएको भए कति मजा हुन्थ्यो जानु। तर एउटा दाइले गर्दा चाहिँ त्यसलाई चाहिँ अलिक क्यामेराले मिलेर चाहिँ हान्नुपर्छ होइन, त्यसले गर्दा मेरो रूपक दाइलाई जानै दिएन।
ओके, अब हामी टङ्क दाइसँग कुराकानी गर्छौँ है त।
हजुर, Thank you so much.
टङ्कजी, स्वागत छ तपाईँलाई।
नमस्कार सबैलाई, thank you so much.
कस्तो भयो तपाईँले भनिदिनुहोस्,
दाइ त हाम्रो त फ्यान नि।
समग्रमा भनिदिनुहोस् कस्तो
एकदमै रमाइलो भयो। हामीले हरेक प्रोग्रामको भिडियो अपलोड गरिरहेका छौँ, सबैको डिमान्ड पनि रहेको थियो होइन हरेक प्रोग्रामहरू हेर्नको लागि। मैले सोचेको भन्दा राम्रो पर्फर्मेन्स अशोकले गरे। मेरो लगभग स्वर भाँसिरहेको थियो, तर अशोक अहिलेसम्म प्लेनमा आउँदा पनि एकदमै पावरफुल बच्चा लाग्यो मलाई होइन। निन्द्राको कुनै कुरा नहुने, भोकहरू यस्तोहरू गल्ने, स्वर थाक्ने कुराहरू केही पनि लागेन मलाई। एकदमै पर्फर्मेन्समा ध्यान दिने, मैले सिकाएको कुराहरू ठ्याक्कै स्टेजमा टिप्ने होइन, अनि फलो पनि गर्ने, त्यो तरिकाले उसले एकदमै राम्रो।
पावरफुल बच्चा भन्नुभयो कि तपाईँले? सँगै गायक बनाएर हिँडाइरहनु भएको छ, गीत
हजुर,
यो दिपेश दाइ चाहिँ कहाँ जानुभयो?
गाइरहनु छ, पावरफुल बच्चा लाग्यो भन्नु, बाल कलाकार, बाल गायक अथवा गायक भन्नु मिल्दैन?
मैले मिल्छ होइन, जस्तो मैले त अब एज मेरो सन जस्तै छोरा जस्तै लिएर हिँडिरहेको छु नि त, सो त्यो कारणले मैले बच्चा भनेको। मैले उसलाई अहिले बाल गायक भनेर रेस्पेक्ट दिइरहनुभन्दा पनि मैले एउटा छोरा जस्तै लगेर हुन्छ नि अगाडि बढाइरहँदाखेरि बच्चा भन्ने वर्ड युज भएको हो। त्यो अर्थमा चाहिँ हो मैले बच्चा भनेको उसलाई।
आराम कान्छो छोरा म जेठो छोरा
विशेषतः मलेसिया जानुको टङ्कजी,
हजुर
होइन दा?
विशेषतः मलेसिया जानेको उद्देश्य
हजुर
तपाईँले भनेको नि अस्ति
अशोकको घर निर्माण अभियानकै लागि थियो।
हजुर हजुर।
पैसा के कति सङ्कलन भयो, कार्यक्रम कस्तो रह्यो, त्यो विषयमा जानकारी।
पैसा कार्यक्रम एकदमै रमाइलो भयो। हामी जहाँ पनि गयौँ सोचेभन्दा धेरै उहाँहरूले हामीलाई सपोर्ट गर्नुभयो।
पैसा पनि धेरै सहयोग भयो।
हामीलाई अशोकलाई त हरेक स्टेजमा बोकेरै लानुभयो पनि। लगभग हामीले 3टा सो मेन थियो होइन, उहाँ हामीले डिपोजिट गरिदिनु भएको छ। उहाँहरूले 3,00,069 कि कति थाउजन्ड चाहिँ मैले 2 लाख हुन्छ होला भनेको थिएँ जाँदाखेरि होइन, तर त्योभन्दा बढी नै भयो। 3,79,000 कि 69,000 कति हामीलाई हालिदिनु भएको छ। त्यति उसको घर निर्माणको लागि उठेको छ।
जस्तो अब कहिले दुबईको तपाईँहरूको प्रोग्राम कहिले छ, के छ?
दुबई हामी भोलि जाँदैछौँ दुबईको कार्यक्रमको लागि। खास हामी उतैबाट जाने कुरा थियो, तर
भाइ आयो, भाइ भाइ आयो भाइ।
तिम्रो भाइ
ओके यार पनि आइसकेको छ नि यहाँ। अनि जस एकदमै रमाइलो भयो,
ओके, जस्तो आज योभन्दा अगाडि तपाईँको छोरा आफ्नै छोरा र अशोकलाई देख्न पाइएको थिएन, आज welcome गर्न आउनु भएको छ एआर ब्रदरप्रति।
मेरो भाइ यार आज के दिपेश नगर्नु ल, एउटा कुरा भन्छु
ओके, साँच्चै गफ गरिरहनु भएको छ।
हेलिकप्टर ल्याइदिएको छ अरे, सुने
एकदमै मिल्छन् उनीहरू होइन।
ल भन्, ल भन्।
बाबु पनि यहाँ छन्, एआर पनि
यस्तो हिरो हुन थालेको
सानो छोरा यसरी एयरपोर्टमै आउँदा अनि यसरी मिडियाले घेरिरहँदाखेरि तपाईँको फिलिङ्स?
दुन्ना नलाइदिई हिँडेको दिपेश दाइ खै
होइन। मलाई चाहिँ खास म उड्ने बेलामा चाहिँ म रोएको थिएँ, फोन गरेर रोएको थिएँ होइन। मैले उसलाई तयारी गरिरहेको थिएँ विदेश लानको लागि, हामी विदेश जानुपर्छ स्टेज, किनभने अशोकभन्दा अगाडि त मैले बाबुलाई धेरै गीतहरू गराइरहेको थिएँ। अनि उसलाई भनिरहेको थिएँ मैले विदेश जानुपर्छ, प्रोग्राममा डिमान्डहरू पनि आइरहेको थियो होइन। अनि तर म उड्ने बेला ऊ रोइरहेको थियो कि मैले अशोकलाई लगेँ भनेर होइन, तर अशोकलाई मैले उसको घर बनाउनको लागि हो नि भनेर बुझाएको थिएँ। आज ऊ आफै आएछ, खुसी लाग्यो।
बाबु के भन्ने तिमी?
मलाई भेट्न आएको, तपाईँलाई भेट्न आएको होइन।
हजुर,
किन रुको?
तर तपाईँले जस्तो
ओ छैन छैन छैन
रुनु भयो रुनु भयो
छैन छैन, रोको होइन।
किन रुनुभयो होला?
किन रुको भन्नु न?
किन
हिजो पनि रुनुहुँदै थियो
किन रुनुभयो तपाईँ?
सब नखोल्नु न, रोको।
भन्नु न।
जस्तो जुन तपाईँको एउटा आफ्नै छोरा हुनुहुन्छ, जुन अशोकलाई पनि
हजुर हजुर।
धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
धन ठुलो कि धन बिनाको मन।
तपाईँ उता गएर राम्रो गाउने भएर आउनुभएछ, सिक्नुभयो कि क्या हो?
यो त मेरो कर्तव्य हो क्या।
यो अशोकलाई मैले एकदम सिकाइरहेको छु। हामी यस्तो प्रोग्राम जाने बेला सँगै कक्रोच पनि सँगै हुनुहुन्थ्यो। कक्रोचलाई भेटेको दिनदेखि यो गर्न छोडेको छैन अशोकले है।
यस्तो क्या जस्तो भने पनि म चाहिँ एकदमै राम्रो छु भन्ने।
एक्टिङको भूत पनि चढेछ।
तर यो कुरा कसैलाई नभन्नु नि अरे।
धन्यवाद। मिडियाको कारणले गर्दा छोरालाई पनि भेट्न पाउनु भएको छैन
Thank you.
यो कुरा फेरि कसैलाई नभन्नु
पहिला।
Thank you so much.
नि।
तपाईँले चाहिँ बाबालाई कतिको मिस गर्नुभयो?
खै बाबु यता
ए झिल्केले सानो बढायो भने गाउन।
बाबु
कतिको मिस गर्नुभयो बाबालाई?
गाउँछ कि क्या उसले पनि दुईजना मिलेर गाउँछ कि क्या?
एआरले नि गाउने हो, कुन गीत गाउने?
अरे म बोल्दै हाल्छु नि, मेरो साथी दोस्त पता।
हुन्छ हुन्छ, समय दिनुभयो, thank you so much तपाईँहरूलाई।
Thank you so much, thank you so much सबैजनालाई।
Okay, thank you, thank you very much.
यो सबै कुराले चाहिँ कसरी लिइरहनु भएको छ तपाईँले? र जुन भोलि
यतिखेर एउटै मात्रै ड्रिममा लागिरहेको छु। मैले धेरै फिल्महरू पनि छुट्याएको छु, बिचमा स्टुडियो पनि बन्द गरेर हिँडिरहेको छु 2 महिनादेखि। अशोकको लागि घर बनाएरै छाड्छु, केही भएन भने मेरो भिटा बेचेर पनि बनाउँछु भनेर मैले बोलिरहेको थिएँ, तर त्यस्तो परिरहेको छैन। लगभग अब हाम्रो घर बनाउनको लागि लगभग हाम्रो 20 लाख्सको बजेट थियो, त्यो लगभग अब उठिसकेको छ होइन। धेरैजनाले सहयोग गरिरहनु भएको छ, अझै पनि गर्दै हुनुहुन्छ।
म पनि रुम एकचोटि
तिमी रुनु पर्दैन। अब यसरी अशोकको लागि यसरी काम गरिरहँदाखेरि सबैजना संसारभरिबाट नै मैले धेरै दिदी दाई आमा बुवा भाइ साथीभाइहरू यतिखेर कमाइरहँदाखेरि अशोक मेरो लागि पनि लक्की हो कि जस्तो लाग्छ।
अब उसलाई गीत गाउनु लाउँ न।
पछि इन्टरनेसनली अशोकलाई लाने पनि कुरा भइरहेको छ।
कान्छो छ गायक
मलाई हाम्रो सबै फुटेजहरू हेरेर प्रितम सङ्गीतकार इन्डियाबाट उहाँको एकजना साथीले एकदमै क्लोज फ्रेन्डले चाहिँ उहाँहरूलाई देखाएर हामीसँग कुरा गरिरहनु भएको छ, उसलाई इन्टरनेसनली लान सकिन्छ कि अशोकलाई भनेर मैले उहाँसँग कुरा पनि गरिरहेको छु होइन। त्यो भयो भने हामी त्यता पनि जानेछौँ र अब देश विदेश सबैतिरबाट हामीलाई कार्यक्रमको लागि अफरहरू पनि आइरहेको छ। अहिले यो मलेसियाको कार्यक्रम हेरिसकेपछि त झन् सबैजनाले एकदमै मन पनि पराउनु भएको छ, खुसी हुनुभएको छ, हेर्न चाहिरहनु भएको छ। अब अशोकको घर निर्माणपछि पनि अब स्कुलिङ त भइ नै रहेको छ। अझ म आफै पनि टिचर थिएँ, त्यही भएर पनि बच्चासँग यसरी घुलमिल भएर हिँडिरहेको छु म। यसरी म्युजिकल लाग्नुभन्दा अगाडि मैले बोर्डिङहरू पनि पढाएको थिएँ बच्चाहरूलाई।